Hello and namaste to all my lovely viewers out there. You all are watching Himalaya Television and this is your program Cafe Unlimited, where we talk about movies, music, fashion, events, gossips and many more. Yes, this is me, your host, Surjani KC. Let's start this program with our first segment, Highlights. Alright people, let's start today's first segment highlight with this first story, which is related to a very famous and popular singer of Nepali music industry, Deepak Bajracharya. Deepak Bajracharya गाएको गीत मनमगन, which is a very trending song, र यसै शीर्षकमा मनमगन यात्रा हुन गइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
लोकप्रिय गायक दीपक बज्राचार्यले भक्तपुरमा मनमगन भक्तपुर 2075 शीर्षकमा एकल गायन कार्यक्रम गर्ने भएका छन्। रस लाइट मिडियाले आयोजना गर्न लागेको उक्त कार्यक्रम यही माघ 26 गते शनिबार भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा सम्पन्न हुनेछ। कला, संस्कृति र पर्यटन प्रवर्धनमा सङ्गीत भन्ने नारासहित आयोजना हुन लागेको उक्त साङ्गीतिक कार्यक्रममा गायक दीपक बज्राचार्यलाई उनको म्युजिकल ब्यान्ड रिदमले साथ दिनेछ। आयोजक संस्थाले दिएको जानकारी अनुसार मनमगन टुर भक्तपुरसँगै देशका प्रमुख सहरहरूमा समेत आयोजना गरिनेछ। यही कार्यक्रमलाई अमेरिका तथा क्यानाडाका प्रमुख सहरहरूमा समेत लैजाने योजना छ। शनिबारको कार्यक्रममा गायक दीपक बज्राचार्य तथा रिदम ब्यान्डको प्रस्तुतिसहित world body building champion Maheshwar Maharjan पनि प्रमुख आकर्षणको रूपमा रहनेछन्। समारोहमा आयोजक संस्था रस मिडियाले महेश्वरलाई अन्तर्राष्ट्रिय उपलब्धिका लागि नगद राशिसहित सम्मान गर्ने कार्यक्रम छ।
Deepak Bajracharya has been always actively promoting Nepali Baza as well as Nepali culture. र यो मनमगन यात्रा नेपालको प्रमुख सहरहरूमा मात्र नभइकन इन्टरनेसनल लेभलमा पनि जानेवाला छ। So yes, all the best to Deepak Bajracharya and the Rhythm Band. Now let us move forward with another story from our segment Highlight, which is related to a beauty pageant named Miss Eco International. Well, यो Miss Eco International हालै मात्र सम्पन्न भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
यो वर्षको मिस इकोको ताज मोडल मुना गौचनले उचाल्न सफल भएकी छिन्। ग्रीन आर्ट्स मिडिया प्रणालीले आयोजना गरेको उक्त प्रतियोगितामा मुना सर्वोत्कृष्ट भएकी हुन्। यो सँगै मुनाले 75 देशको सुन्दरीहरूको सहभागिता रहने मिस इको इन्टरनेसनलमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेछिन्। मिस इको इन्टरनेसनल 2015 देखि आयोजना हुँदै आएको प्रख्यात सौन्दर्य प्रतियोगिता हो। मिस इको इन्टरनेसनल 2019 आगामी मार्च महिनामा इजिप्टमा आयोजना हुनेछ। यसअघि प्रिन्सा श्रेष्ठ, नगमा श्रेष्ठ, रोनाली अमात्य र मौनता लामाले यस प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेका थिए। दर्जनौं पटक फेसन सोको रनवेमा मोडलका रूपमा प्रस्तुत भइसकेकी Muna face of classic diamond 2017 की विजेता पनि हुन्। विभिन्न टिभी तथा छापा विज्ञापनमा मोडलिङ गरेकी उनले चपली हाई 2, जालो र जालो रिटर्न्समा अभिनय गरेकी छिन्।
मिस इको इन्टरनेसनलको क्राउनिङ मुना गौचनलाई दिएको छ। वेल, विदाउट एनी कम्पिटिसन भएको यो पेजेन्ट विदाउट एनी कम्पिटिसन हुनु सही हो या गलत हो, यो त अर्गनाइजरहरूले नै जानुन्। Well, we can all wish her all the best as she is competing in international level, which is going to be held in Egypt. All the best, Muna Gauchan, from our side. Now let us move forward with another segment, The Voice. Yes, this is the segment The Voice, where we talk about a particular topic. Well, आजको विषय रहेको छ अवार्ड फङ्सन। अवार्ड फङ्सन्सहरू धेरै जसो नेपालमा पनि भइरहेको छ र इन्टरनेसनल लेभलमा पनि भइरहेको छ। वेल, इन्टरनेसनल लेभलमा भएको अवार्डहरूमा चाहिँ विदेशमा जान धरी पैसा तिर्न पर्ने रे भन्ने हल्ला पनि सुनेका छौँ र अवार्ड किनबेच पनि हुन्छ भन्ने हल्ला सुनिरहेका छौँ। र यसै सम्बन्धी यसै विषयमा हामीले हाम्रो केही सेलिब्रेटीहरूलाई सोधेका थियौँ। हेरौँ सेलिब्रेटीहरूको opinion.
Well, to be honest, सुरुमा जब नेफ्टाले मलेसियामा अवार्ड गरेको थियो, म नेफ्टाको सल्लाहकार थिएँ र मलाई खुसी लागेको थियो कि विदेशमा बस्ने नेपालीहरूले पनि नेपाल फिल्म इन्डस्ट्रीको मान्छेहरूसँग एउटा इन्टरेक्सन जस्तो हुन्छ र मलाई जहाँसम्म लाग्छ यसलाई पोजिटिभ नै सोचेर जानुपर्छ। अनि आजभोलि यो जुन नेटवर्कको, सोसियल नेटवर्कको जमानामा everybody all over the world, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ कि what is happening in Nepal भनेर, कुन फिल्म चलिरहेको छ, कुन फ्लप भइरहेको छ, कुन राम्रो फिल्म भएर पनि नचलेको कारण यताउता। एन्ड यो क्राउड हाम्रो फेरि हामीले विदेशी क्राउड होइन कि the Nepalese crowd comes there, हाम्रो लागि एउटा ठुलो एन्करेजमेन्ट जस्तो लाग्छ मलाई।
एउटा मेजर कुरा चाहिँ के हो भने म यसलाई यसरी लिन्छु कि चलचित्र क्षेत्रको जहिले पनि प्रमोसन गर्ने, प्रमोट गर्ने र मार्केट खोज्न एकदम जरुरी छ। यस्तो अवार्डहरू विदेशमा हुने अवार्डले म यो आशा गर्छु कि त्यो ठाउँको मार्केटलाई राम्रो बनाओस्। यो होइन कि त्यहाँ गएर झन् अवार्डमा केही प्रब्लम्सहरू क्रिएट भयो भने झन् एउटा सिनेमा हेर्छु नेपाली सिनेमा भन्ने दर्शक नभड्कियोस् भन्ने मेरो एकदमै एकदमै गहन विषय हो यो। र म यसमा चाहिँ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र म धेरै जसो अवार्डमा त्यति पार्टिसिपेट गर्दिनँ बाहिर, एउटा दुईवटा गरेँ, एउटा दुईवटा गरेपछि केही धेरै त्रुटिहरू देखेँ मैले, त्यसलाई मैले सजेसन पनि गरेँ। यी कुराहरूलाई पहिला बेसकन होमवर्क गर्नुहोस्, होमवर्क गरेपछि बाहिर जानुहोस्। अहिलेको बेला के छ भन्दाखेरि हलिउड, बलिउड लगायतका एसियाका धेरै कन्ट्रिजहरूको अवार्ड पनि ठाउँ ठाउँमा भइरहेछ, जुन कुरा प्रत्यक्ष हाम्रा दर्शक त्यहाँ पस्न नपाए पनि मिडियाको मार्फतबाट, सोसियल मिडियाबाट उहाँहरूले हेरिरहनु भएको छ। भन्दाखेरि कसैले पनि आजकल अवार्ड भनेपछि नेपाल फिल्म इन्डस्ट्री सानो अथवा सानो लगानीको मार्केट भनेर भन्दैन, उनीहरूले त्यो चिजसँग तुलना गर्न खोज्छ।
किनभने अवार्ड कार्यक्रम भनेको नेपाली चलचित्रको गतिविधिसँग प्रत्यक्ष रूपमा जोडिएको कुरा हो। विदेशमा अहिले धेरै नेपालीहरू रहेका छन्। नेपालबाट धेरै नेपालीहरू विदेश जाने गरेको छ, विदेशमै आफ्नो पेसा व्यवसाय गरेर बसिरहेको छ। उहाँहरू बिच नेपाली चलचित्रको गतिविधि बढ्दाखेरि पक्कै पनि नेपाली चलचित्रप्रति त्यहाँ विदेशमा बस्ने नेपालीहरूलाई चासो बढ्दै जान्छ। त्यसले अन्ततः नेपाली चलचित्रलाई नै फाइदा हुने हो।
तर मलाई जहाँसम्म लाग्छ, इनकेस the मान्छे who are not involved in the industry र उहाँहरू गइरहेको छ भने यसको अर्थ के हुन्छ भने they are paying their own ticket. मलाई जहाँसम्म लाग्दैन कि अर्गनाइजर्सहरूले उहाँहरूको लागि पैसा तिर्ने यताउता। अनि युएसको लागि त एकदमै गाह्रै छ भिजाको लागि, किनकि अवार्ड पाउने कलाकारहरूले पनि भिजाहरू नपाएकोले त्यो साह्रै दुःख लाग्छ। म अहिलेसम्म युएसमा 4 पटक गइसकेको छु इन्टरनेसनल, एउटा त बलिउडकै तर्फबाट गएको थिएँ फेस्टिभल अफ ग्लोबको लागि, त्यसपछि नेपाली अवार्ड 2 पटक भयो, फेरि चलचित्र सङ्घको अवार्डको लागि गएको थिएँ। त त्यहाँ मलाई दुःख के लागेको थियो भने अवार्ड पाउने कलाकारहरूले भिजा पाइदिनन्।
आज म 25 वर्षबाट यो इन्डस्ट्रीमा छु, मैले कति नाम नसुनेको अवार्ड छ, मैले नचिनेको, हुन त म सबैकोलाई चिन्नुपर्छ भन्ने पनि छैन, कति राम्रो कलाकारहरू नै आइरहनु भएको छ, तर नामै नचिनेका कलाकारहरू गएर अवार्ड लिँदा, अवार्ड थाप्दा हुनसक्छ उहाँहरूको काम राम्रो छ, मैले नहेरेको पनि हुनसक्छ, तर पनि त्यसको साथसाथै हिजोको आजको चलिरहेको जेनेरेसनलाई पनि त्यहाँ लिएर जान सक्नु पर्यो क्या। त्यसलाई चाहिँ बरु मैले त्यो भने होमवर्क चाहियो, त्यसको लागि एउटा परिपक्व प्रोग्राम बनाउन सक्नु पर्यो कि कुनै सीमित स्वार्थको लागि बाहिर अवार्ड गर्दाखेरि इन्डस्ट्री नबिग्रियोस्।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। यदि कसैले त्यो गरेको छ भने गलत हो। अब एउटा कुरा के छ भने प्राय विदेशमा हुने अवार्डहरूमा चाहिँ पाउनेहरू बढी लैजाने गरिएको छ। त्यो कारण पनि छ, किनभने विदेशमा जान आउन बस्न खान अलि महँगै छ। धेरै मान्छे लगेर अवार्ड गर्न सकिन्न, एउटा सीमित मात्रामा अवार्ड के अरे व्यक्ति लगेर अवार्ड गर्ने हो। त्यसको साथसाथै भिसाका कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि के भनेपछि पहिला पाउने चाहिँ अवार्ड पाउने व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्छ, त्यसपछि अरूलाई प्राथमिकता दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
म यो उमेरमा यो स्टेजमा I don't think Sunil Thapa will go negative at all र I will not allow it to happen also. तर यो किनबेचको कुराहरू यता मात्रै होइन, शाहरुख खानले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि किन्नै खोजेको थियो अरे फिल्मफेयर अवार्डहरू। बरु मलाई कसैले बरु पैसा दिउँला आइदिनु दाइ भन्नु पनि भन्न सकिन्थ्यो होला होइन। I don't believe in that.
This गलत, एकदमै गलत कुरा हो यो। यसले गर्दा त हो नि, जस्तै अब टु बी फ्रेङ्क म कुनै पनि एवार्ड एटेन्ड गर्न नपाए हुन्थ्यो भन्छु, र अहिले म निर्माता सङ्घको अध्यक्ष भएको नाताले मेरो पोस्टले पनि त्यो गर्न मिल्दैन, म जानै पर्ने हुन्छ। राम्रो भइदिए हुन्थ्यो। एउटा निर्माता बच्नु भनेको इन्डस्ट्रीको लागि बेनिफिट हो। मेरो उद्देश्य नै त्यति छ। मेरो अहिले उद्देश्य भनेको नै विदेश, म नेक्स्ट विक म बर्मा जाँदैछु, कोही मलाई कसैले स्पोन्सर्ड होइन, म आफ्नो पैसा खर्च गरेर नेपाल फिल्म इन्डस्ट्रीलाई र बर्मा फिल्म इन्डस्ट्री जोड्न सक्छु कि? 7 लाख नेपाली भाषा बोल्ने भाषी त्यहाँ हुनुहुन्छ, why not? हामी किन मार्केट खोज्न सकिरहेछैनौँ? होइन, त्यहाँ किनबेच हुन्छ, चलपल हुन्छ भन्यो भने मेरो उल्टो कुनै सिनेमा मेरो राम्रो छ र मेरो सिनेमा त्यहाँ नोमिनेसन नै पर्न सफल भएन, किनकि मैले कुनै डोनेसन गरिनँ, नोमिनेसन पर्न सफल भएन भने त्यो मेरो झन् बेइज्जत हो। नोमिनेसन पनि परेन यार फल्ना फिल्म, किन अडियन्सको लागि त सबै बराबर हो नि। उहाँले सिनेमा हेर्नु भएको छ, उहाँले जज गरिरहनु भएको छ। त्यस्तो घटना मैले कोहिनुरबाट घटिसकेको हो। कोहिनुर जस्तो सिनेमा जो कि इतिहास ब्रेक गरेको छ इन्कमको हिसाबले, आज युट्युबमा जति पनि कमेन्ट्स हेर्नुहुन्छ, ओहो सिनेमा श्रीजीको लागि भनेर गएको त हेर्न नपाएको, तर अहिले हेऱ्यौँ यस्तो राम्रो सिनेमा, यति धेरै पोजिटिभ कमेन्ट्स आउँछ, त्यो नै मेरो लागि अवार्ड हो। तर त्यो सिनेमा म डिरेक्टरमा पनि परिनँ, नोमिनेसनमा कुनै पनि अवार्डमा, सिनेमा पनि परेन, तर दर्शकले यति गाली गरेर लेखे, त्यो किन त? त्यसले गर्दाखेरि कुनै पनि कुरालाई यो मेरो यो तेरो होइन के, इन्डस्ट्रीलाई विकसित गर्ने हो र यो अवार्डलाई गरिमामय बनाउने हो भने निष्पक्ष रूपमा अवार्ड हुनुपर्छ र गरिमामय अवार्ड हुनुपर्छ।
यदि त्यो हो भने गलत हो। म अहिलेसम्म धेरै अवार्डहरूमा सहभागी भएको छु। मैले आजसम्म पैसा तिरेर कुनै अवार्डमा म गएको छैन। पक्कै हो, केही अवार्डहरूमा चाहिँ जानुपर्छ, तर टिकट चाहिँ आफै काट्नुपर्छ भन्ने पनि भन्ने गरेको छ। त्यस्तो अवार्डमा मेरो सहभागी भएको छैन। मेरो भनाइ के छ भने जति पनि साथीहरूले होइन अवार्ड आयोजना गरिएको छ, त्यो अवार्डमा यदि पैसा तिरेर जानुहुन्छ, अवार्ड किन्नुहुन्छ भने त्यो गलत हो।
As I have already mentioned that award functionsहरू हुनु भनेको एकदमै राम्रो कुरा हो। हाम्रो आर्टिस्टहरूलाई एउटा मोटिभेसनको रूपमा पनि लिन सकिन्छ अवार्ड फङ्सन। तर जसरी अवार्ड फङ्सनहरू हामीले सुन्दै आएका छौँ, बिजनेसको रूपमा बिजनेसको हिसाबले अर्गनाइज गरिरहनु भएको छ, which is not good at all. If international लेभलमा भइरहेको छ अवार्ड फङ्सन र त्यहाँ हाम्रो नेपाली गीत सङ्गीत तथा म्युजिक्स एन्ड अल्सो मुभिजहरू प्रमोट हुन्छ भने that's a very good thing and I would like to promote them as well. तर बिजनेसको हिसाबले लिइरहनु भएको छ भने चाहिँ that is totally not good. Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you all are watching Himalaya Television and this is your program Cafe Unlimited. Now let us move forward with another segment, Hallai Halla. Yes, this is another segment, Hallai Halla, where we talk about gossips. र आजको गसिपको कुरा गर्नुपर्दा एकदमै ट्रेन्डिङ भइरहेका कभर सङ्ग्सको विषय लिएका छौँ। वेल, कभर सङ गाएर हिटमा पनि आएका छन् कति सिङ्गर्सहरू भने रियालिटी सो विनर्सहरू पनि हिटमा आउनु सँगसँगै कन्ट्रोभर्सीमा पनि परेका छन्। र यसै क्रममा रियालिटी सोका विनर रवि ओड पनि कन्ट्रोभर्सीमा परेका छन्। किन पर्यो त कन्ट्रोभर्सीमा? Here's the report.
सालको पातको टपरी यो गीतले धेरैको मन जित्न सफल भएको छ। यो गीत अहिलेको सर्वाधिक सुपर हिट गीत पनि हो। धेरैजना यो गीतमा नाच्ने र झुम्ने गर्दछन्। यो गीत अहिले धेरैको रोजाइमा पनि पर्ने गर्छ र धेरैले गाउने पनि गरेको छ यो गीतलाई। नेपालकै एक चर्चित रियालिटी सोका विजेता रवि ओडले पनि यो गीत आफ्नो अस्ट्रेलिया कन्सर्टमा गाएका थिए। तर रवि ओड भने यो गीत गाएपछि विवादमा आए। गीतका सङ्गीतकार बसन्त थापाले रवि ओडले गीत राम्रोसँग नगाएको, गीतको बोल पनि रविलाई थाहा नभएको र गीतलाई फुल जस्टिस रविले दिन सकेनन् भनेर आरोप लगाए। त्यसपछि रवि ओड एकाएक विवादमा आइहाले। रविले भने दर्शकहरूले उनलाई यो गीत गाउन जबरजस्ती रिक्वेस्ट गरेकोले गीत नआउँदा नआउँदा पनि गाएको बताए। यो घटनापछि रवि र बसन्त बीचमा घम्साघम्सी नै भयो र रविले आफ्नो गलती स्वीकारे पनि। रविले आफ्नो गलती स्वीकार्दै बसन्त थापासँग माफी पनि मागे। रविले आफ्नो फेसबुक स्टेटसमा एउटा लामो सरी पोस्ट मार्फत बसन्त थापालाई सरी पनि भने र त्यसपछि बसन्त थापाको पनि रविको पक्षमा फेसबुकमा स्टेटस आयो। बसन्त थापाले आफ्नो स्टेटसमा के लेखे भन्दा, मेरो दुई संकल्प, 1 लोकगीतको सर्जकलाई पल पल आक्रमण भइरहँदा, मौलिकतामाथि प्रहार भइरहँदा, प्रतिष्ठामाथि गाली बर्सिँदा पनि टुलु टुलु हेरिरहनेहरू म मर्दा मलामी जान्छन् भन्ने कुरामा विश्वास गर्न सकिन। त्यसैले आजकै मितिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठामा आफू नरहेको जानकारी गराउन चाहन्छु। 2. यस्तो सिर्जना गर्न मन छ जसमा आवाज रवि ओतको होस् र माया करोडको होस्, गाली गर्नेहरूलाई बार बार पश्चाताप होस्। र यो स्टेटस पढेपछि रवि ओतलाई बसन्त थापाले माफी दिएको यहाँ पाइएको छ। र अब भने रवि र बसन्त थापा बीच कुराहरू सबै ठिक भइसकेको पुष्टि भएको छ। हुन त रविले मात्र नभएर अरू पनि गायक गायिकाहरूले अरू गायक गायिकाको गीत गाउने गर्छन्। कभर सङ्ग्स होस् या कन्सर्टमा गायक गायिकाहरूले अरूको गीतहरू गाउने गर्दछन्। स्वप्न सुमन पनि कभर सङको लागि धेरै नै चर्चित कलाकार नै हुन्। स्वप्न सुमनले प्राय कभर सङहरू गाउने गर्छन् र कभर सङबाट नै स्वप्न सुमन हिट पनि भएको हो। त्यस्तै अर्को नाम हो निशान भट्टराई। निशान भट्टराईले पनि खुबै अरूको कभर सङ्ग्सहरू गाउने गर्छन्। त्यस्तै गायिका त्रिशाला गुरुङले पनि धेरै नै कभर सङ्ग्सहरू गाउँछिन्। कभर सङ्ग्सबाट नै उनी हिट भएकी हुन्। कभर सङ गाउन राम्रो कुरा नै हो। कभर सङ होस् या कन्सर्टमा अरूको गीत गाउनु राम्रो नै हो, तर अरूको गीत गाउनु अगाडि ओरिजिनल सिङ्गर्सलाई क्रेडिट दिन चाहिँ एकदमै धेरै जरुरी पनि छ, नत्र रवि ओतको जस्तै कन्ट्रोभर्सी क्रिएट होला है।
कभर सङ्ग्स अहिले एकदमै ट्रेन्डिङको विषय नै बनेको छ। कभर सङ्ग्स गाउनु र सुन्नु एकदमै इन्टरटेनमेन्टको माध्यम पनि बनेको छ। I just want to request to all the singers out there who are about to sing a cover song or गाइसक्नु भएको छ भने पनि अब चाहिँ ध्यानमा राख्नुहोला, कभर सङ्ग्स गाउँदै हुनुहुन्छ भने चाहिँ first of all you guys have to take a permission. If not, लाइभमा performance दिइरहनु भएको छ, कन्सर्ट गर्न गइरहनु भएको छ या युट्युबमा आफ्नो भिडियो अपलोड गर्न जाँदै हुनुहुन्छ भने चाहिँ please give credit. Now let's move forward with another gossip. यो गसिप चाहिँ तपाईहरूले पनि सुन्दै आउनु भएको छ। पहिला त्यति नचलेका कलाकार अहिले एकदमै ट्रेन्डिङ र एकदमै चलेका छन्, कारण अरूको नाम जोडेर। को हुन् त ती कलाकारहरू? Let's check them out.
Ayushman Deshraj Joshi is the heartthrob of millions of ladies. आयुष्मानलाई मन नपराउने केटीहरू कमै होला। आयुष्मानको क्रेज, फेम, स्टारडम अहिले बढ्दो रूपमा रहेको छ। हुन त नायिका प्रियङ्का कार्कीसँग रिलेसनमा भएपछि आयुष्मानको पपुल्यारिटी बढेको हो कि भन्ने पनि लाग्छ। हाउस अफ फ्यासन 2015 का विजेता रहेका आयुष्मानले आफ्ना फिल्मी करियर चपली हाइट 2बाट सुरु गरे। फिल्म भने खासै चल्न सकेन, फिल्म फ्लप नै भयो र त्यसपछि उनको खासै चर्चा परिचर्चा पनि भएन र आयुष्मानको खासै कुनै फिल्म पनि आएन। जब प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको रिलेसनसिपको खबर आयो तब भने हङ्गामा नै मचियो। प्रियङ्का कार्की र आयुष्मानको रिलेसनसिपको खबरले नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा हल्ली चली नै मचियो। प्रियङ्कासँग रिलेसनसिपमा भएपछि नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा आयुष्मान र प्रियङ्काको जोडी एकदमै धेरै हाइप र हिट पनि हुन थाले र आयुष्मानको पपुल्यारिटी र स्टारडम पनि बढ्न नै थाल्यो। त्यस्तै नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीको अर्को हिट जोडी हो वर्षा रावत र सन्जोग कोइराला। नेपाली फिल्म उत्सवबाट इन्डस्ट्रीमा आएका सन्जोग कोइरालाको फिल्मी करियर भने खासै सफल रहेन र एकाएक उनी मिडियाबाट हराए पनि। तर जब वर्षा रावतसँग सन्जोगको रिलेसनको न्युज बाहिर आयो तब सन्जोग एकाएक चर्चामा आए र सन्जोगको पपुल्यारिटी र स्टारडम पनि बढ्न नै थाल्यो। र अहिले यो जोडीले फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेमा विवाह गर्ने घोषणा समेत गरेका छन्। सन्जोग कोइराला वर्षा रावतले गर्दा चर्चामा आए, आयुष्मान देशराज पनि प्रियङ्का कार्कीले गर्दा चर्चामा आए। त्यस्तै आँचल शर्मा पनि पल शाहले गर्दा हिट र सफल र सक्सेस भएको भन्ने गरिन्छ। अरूको सपोर्ट, अरूको नामले हिट हुनुभन्दा आफ्नो ट्यालेन्ट, आफ्नो मेहनत र आफ्नो लगनशीलताले चर्चामा आउनु, हिट हुनु राम्रो हो, होइन र?
को को रहेछन् त अरूको नाम जोडेर चल्ने कलाकारहरू? हेरिहाल्नुभयो यो रिपोर्टमा। चल्नु भनेको राम्रो कुरा हो। जुन ल्यामलाइटमा आउनुहुन्छ, धेरै मेहनत गरेर अगाडि बढ्नु भनेको एकदमै राम्रो कुरा हो, तर अरूको नाम जोडेर ल्यामलाइटमा आउनु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। I just want to request to all our celebrities who are been working in this industry, please move forward on your own effort. Let us move towards another segment, Social Network. This is another interesting segment of our program Cafe Unlimited, where we show you interesting posts posted by our celebrities on their social network. र आजको यस सोशल नेटवर्क सेगमेन्टमा हामी देखाउन गइरहेका छौँ विभिन्न सेलिब्रिटीहरूका स्टेटस, जस्तै राजाराम पौडेल, प्रदीप खड्का लगायतका सेलिब्रिटीहरूको status.
The trailer of Captain is buzzing all over in this entertainment industry. Very much interesting and movie seems promising. The heartthrob Pradeep Khadka is also supporting this movie. He posted the trailer of the movie in his Facebook account saying, Nepali cinema Captain को ट्रेलरको अत्याधिक भ्युज साथै साथ पाएको देख्दा नेपाली सिनेमालाई माया गर्ने दर्शकको अनुमान गर्न सकिन्छ। यो सबै सिनेकर्मीहरूको लागि खुसीको कुरा हो। नायक अनमोल केसी र म सिने कलाकारको रूपमा दुई मित्र त थियौँ नै, तर यो ट्रेलर हेरिसकेपछि अर्को पक्ष दाजुभाइ पनि जोडिएछ। सिनेमामा अनमोल केसी उर्फ ईशान खड्का अनि म प्रदीप खड्का, सिनेमाका फुटबल प्रशिक्षक हरि खड्का। जे होस्, क्याप्टन सिनेमाको ट्रेलर राम्रो बनेको छ। फागुन 17 गते प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली सिनेमा क्याप्टन र the breakup दुवैले नेपाली सिनेमालाई अझै उचाइमा पुर्याउनेछ। मेरो तर्फबाट सफलताको अग्रिम शुभकामना। जय Nepali cinema. So this is what he have to say about the movie Captain. Rajaram Paudel has also congratulated the movie Captain team, but he has something else to say about this film. And he says, "Congratulations Captain team, तर मलाई कुनै खबर जानकारी पनि दिएन, सायद डबिङ नगरेको भएर होला। When I will get my money for my job, I will dub my voice in this film. Please honor and respect to the profession." So this means he is demanding the money that he has not got till now from the Captain team. Hope he gets the money as soon as possible.
I hope you enjoy the interesting post posted by our celebrity that we just showed you. र यसरी नै हामी अरू पोस्टहरू आगामी एपिसोडमा पनि देखाउने नै छौँ, which will be quite interesting to you all. Now let's move forward with another segment, Tidbits. Tidbitsमा अब कुरा गरौँ मिस चबीको। हालै मात्र सम्पन्न भएको यो ब्युटी पेजेन्ट प्राथमिकता दिएको छ प्लस साइजहरूलाई। वेल, पहिला ब्युटी पेजेन्टहरूमा you have to be zero figure भनिन्थ्यो भने यो ब्युटी पेजेन्टमा चाहिँ प्लस साइजहरूलाई प्राथमिकता दिएको छ। हेरौँ यो रिपोर्ट।
मोटोपना भएका महिलाहरूमा एक प्रकारको हीनताबोध हुने गर्छ। उनीहरू आफूभित्र भएको प्रतिभालाई पनि सार्वजनिक रूपमा प्रस्तुत गर्न हिचकिचाउँछन्। यस्ता महिलालाई प्रतिस्पर्धामा प्रेरित गर्दै सिद्धि मिडियाले नेपाल चबी मोडल 2019 को आयोजना गरेको छ। यसको उपाधि रबिना पोखरेलले जितेकी छिन्। 25 प्रतियोगीलाई पछि पार्दै उनले उपाधि चुमेकी हुन्। शीर्ष विजेता बन्दै उपहारमा स्कुटी हात पारेकी पोखरेलले Miss Beautiful Smile, Miss Best Ramp Walk र मिस पपुलर उपाधि समेत जितेकी छन्। राष्ट्रिय नाचघर जमलमा सम्पन्न प्रतियोगितामा जिज्ञासा चटौत फर्स्ट रनर अप र Punam Shrestha second runner up चुनिए। सच्चु गुरुङको कोरियोग्राफी रहेको उक्त प्रतियोगिताको निर्णायक सञ्जीव झा, अमित झा, कृष्ण देवकोटा, प्रतिमा कार्की, चन्दा थापा गिरी रहेका थिए।
विभिन्न टाइटलमा ब्युटी पेजेन्टहरू भइरहेका छन् हाम्रो नेपालमा र भर्खरै मात्र देखिहाल्नुभयो प्लस साइजलाई प्राथमिकता दिएर गरिएको Miss Chubby. Well, Miss Chubby जुन टाइटल दिएको छ प्लस साइजहरूलाई प्राथमिकता दिएर कस्तो किसिमको इफेक्ट ल्याउने छ त फेसन इन्डस्ट्रीमा, यो त हेर्न नै बाँकी छ। तर yes, whoever are the winners of Miss Chubby, title holders and the crown holders, we would like to congratulate them. पेजेन्टहरू हुने क्रममा अर्को एउटा पेजेन्ट पनि हालै मात्र सम्पन्न भएको छ। यो पेजेन्ट किड्सहरूलाई टार्गेट गरेर अर्गनाइज गरिएको पेजेन्ट थियो। Yes, National Kids of the Year 2019 हालै मात्र सम्पन्न भएको छ। Check this out.
Event better ग्यालेक्सीद्वारा आयोजित National Kids of the Year 2019 को उपाधि सिनियर किडतर्फ क्रिस्टिना खड्काले हासिल गरिन् भने जुनियरतर्फको अवार्ड स्टेला शाहले हासिल गरिन्।
प्रतियोगितामा फर्स्ट रनरअपको उपाधि सिनियरबाट याङसु श्रेष्ठले र जुनियरबाट मिनाल केसीले हासिल गरे। यस्तै सेकेन्ड रनरअपको उपाधि सिनियरतर्फ निरञ्जना मानन्धर र जुनियरतर्फ रिव्या तण्डुकारले हासिल गरे। उपाधि विजेता दुवैले आगामी जुनमा सिङ्गापुरमा 88 देशका बालबालिका बीच हुने अन्तर्राष्ट्रिय प्रतियोगिता International Kids of the Year 2019मा सहभागी हुन पाउनेछन्। कक्षा 1 देखि 8सम्मका 31 जना बालबालिका सहभागी भएको उक्त प्रतियोगिताको निर्णायकमा पूर्व मिस नेपाल उषा खड्गी, अमित गिरी, सुरेश मानन्धर, प्याट्रिक विल्सन, रेखा मोदी र रुस्का वैद्य श्रेष्ठ रहेका थिए। यो प्रतियोगिताको कोरियोग्राफी मोडल विपना थापाले गरेकी थिइन् भने उनीहरूको dress design International Institute of Fashion and Technology बागबजारका विद्यार्थीहरूले तयार गरेका थिए।
First of all, we would like to congratulate to all the title winners as well as crown winner of this pageant, National Kids of the Year 2019. यसमा जित्ने winnersहरू, they will also be competing in international level. So all the best for your better future. Yes, people, here we come to the end of today's episode, Cafe Unlimited. I hope you all enjoyed today's episode. Ra, we will be coming back on next episode with more entertaining stories like this. Please follow us on Instagram, do subscribe our program on YouTube, and do like us on Facebook. Till then, bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television.